घरको अवस्था अलि यस्तो छ। सानो सानो दुई नानीहरू छन् र उहाँहरूले खाना खाँदै थियो। मलाई देखेर लजाएर उठ्यो। नानी खाउ खाउ। बारेमा कसैलाई केही खबरहरू गर्नु भएन तपाईँले?
खबर त खै कसलाई गर्ने र अब?
पञ्चायततिर, ब्लकतिर केही भन्नु भएन?
बनाउने विषय लिएर म दिल्ली पनि गएँ।
हजुर
दिल्ली जाँदाखेरि मेरो हाजिरा त्यही 333 रुपियाँ भेटायो।
हजुर।
घरमा पर
दर्शकवृन्द, फेरि पनि हामी पुटुङ चियाबारीको श्रीमान बुद्ध तामाङको घरको अवस्था देखाउन हजुर समक्ष आइरहेको छौँ। यो हाम्रो मिरिक महकुमा अन्तर्गत पर्ने पुटुङ चियाबारी हो र अहिले उहाँहरू यति सानो सानो नानी दुईजनालाई राखेर यस्तो घरमा बस्नुहुन्छ र हामीले सुनेको थियौँ उहाँको एकदमै घरको अवस्था एकदमै खराब भएकोले गर्दाखेरि हामीले यहाँ यस खबरको यो घरको खबरहरू हजुर समक्ष देखाउन गइरहेको छौँ। र हजुरहरूले देख्नुहुँदैछ उहाँको पछाडिपट्टि घरको अवस्था एकदमै बटमहरू खुट्टीहरू पनि ढलिसकेको छ र टिनहरू पनि हजुरहरूले देखिरहनु भएको छ। र यस्तो घरमा बस्नुपर्ने उहाँहरूको बाध्यता। यो पुटुङ चियाबारीको बुद्ध तामाङको घर हो र यस्तो गरममा उहाँहरूको जीविका कसरी कसरी बस्नुहुन्छ, कसरी चलाउनुहुन्छ, यसै खबरको हामी जानकारी हजुरहरूलाई दिन चाहन्छौँ। र हेर्दै गर्नुहोस् ल लगायत टाइम्स।
यहाँ कुखुराले खान्छ। खाँदैन खाँदैन, काटतिर
र उहाँहरूको घरको अवस्था अलि यस्तो छ।
खाँदैन।
सानो सानो दुई नानीहरू छन् र उहाँहरूले खाना खाँदै थियो। मलाई देखेर लजाएर उठ्यो। नानी खाउ खाउ खाना। हजुरले देख्नुहुँदैछ चुल्हामै पकाएर खानुहुँदो रहेछ अहिले पनि।
खाऊ खाऊ।
यस्ता घरहरू धेरै नै हामीले देखिसकेको छौँ यो पुटुङ क्षेत्रमा एकदमै। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम राधा।
राधा है।
हजुर।
तपाईँ बगानमा काम गर्नुहुन्छ?
अगाडि त हिँडेको,
ए, पर्मानेन्ट छैन तपाईँको?
अहिले छैन।
अहिले छैन।
हजुर।
र यो घरहरूको बारेमा कसैलाई केही खबरहरू गर्नु भएन तपाईँले?
खबर त खै कसलाई गर्ने र अब?
पञ्चायततिर, ब्लकतिर केही भन्नु भएन? बोर्डहरूमा बोर्डको घरहरू आउँछ। राधा के हो तपाईँ?
राधा मिश्र।
राधा मिश्र है।
हजुर।
म हजुरको श्रीमानको नाम चाहिँ?
अब श्रीमान त भए पो श्रीमानको उयो गर्नु त।
र
यहाँ त ऊ नानीहरू छ, म छु।
हजुर, अहिले तपाईँले के गरेर खानुहुँदैछ? जीविका कसरी चलाउनु हुँदैछ?
त्यहीँ दुःख सुख त्यस्तै हो अब।
र पनि केही काम त गर्नुहुँदै होला नि?
खै पाखा त म काममा हिँड्दैन अहिले।
काममा हिँड्नु भएको छैन?
हिँड्दिनँ।
नानीहरू पढ्दैछ?
जान्छ,
कति कतिमा पढ्दैछ दुईजना?
तर सानो चाहिँ पठाएको छुइनँ नि त, साह्रै सानो छ भनेर।
ए अँ, सानै छ नि त है।
अर्को ठुलो चाहिँ जाँदै गर्थ्यो होइन, अहिले चाहिँ थुप्रै दिन भयो घरमा बसेको।
हजुर, ल किन नहाल्नु भएको अनि?
अब खोइ छुट्टी छ भन्छ, जानै त मान्दिँदैन अनि के गर्नु त।
र यस्तो दुलै दुलो छ है, मुनि पनि दुलो छ तपाईँहरूको घरमा, यसरी टिनहरू पनि छैन। अन्त बर्खामा पानी आउँदाखेरि के कस्तो बिजोक हुन्छ हजुरको?
ए ऊ ब्लकबाट लगाएको प्लास्टिक लगाइरहेको छ माथि।
हजुर, ब्लकबाट प्लास्टिक दियो लगायो र पनि वरिपरि त उयो नै छ नि त तपाईँको है।
धरप नै छ नि त्यसो त अब।
र घर बनाउने स्थिति अहिले तपाईँहरूको छैन है।
छैन त अब खै मलाई त त्यस्तो विषय केही त थाहा हुँदैन, थाहा छैन।
र यो भिडियो हेर्नुहुने जति पनि सरकारी विभागहरू, पञ्चायत प्रधानहरू हुनुहुन्छ है, के भनेर सहायता माग्नुहुन्छ तपाईँले?
हजुर। के भन्नु र मैले? ए खै के के हो के के हो।
बनाउनु चाहनुहुन्छ नि है घरहरू त है?
र मेरो बुद्ध तामाङ गोले।
हजुर
यो विषय लिएर म घर बनाउने विषय लिएर म दिल्ली पनि गएँ।
हजुर
दिल्ली जाँदाखेरि मेरो हाजिरा त्यही 333 रुपियाँ भेटायो।
हजुर।
घरमा पर पैसा पठाउनु के उता गुजारा गर्नु भनेर चाहिँ मलाई उ लाग्यो।
हजुर
बसेँ, एक वर्ष बसेँ म। बस्दा पनि मलाई उता खानु दिनु कि न घरमा खर्च त पठाइरहेको थिएँ मैले।
हजुर।
अन्त त्यो मलाई असम्भव अलिक असुविधा लाग्यो मलाई।
बगानमा काम छ नि तपाईँको पनि?
आमा छैन, मेरो बेकारी हामी गाउँमा।
छैन है, बेकारी है। र सरकारले के भन्न चाहनुहुन्छ हजुर?
त्यो भन्न चाहन्छु म, किनभने अब भाइले अब यता गरिरहनु भएको छ, हेरेर अब वातावरण देख्नुभयो तपाईँले, अझ स्थिति देख्नुभयो।
हजुर हजुर, स्थिति देखेँ।
र यसमा चाँडै चाँडै गरेर चाहिँ र पनि हल्का मैले त गरिरहेको छु। मान्छेलाई मै मान्छे लगाएको तल सरले कसले सरले भन्नुभयो र मैले जमिन खाइरहेको छु,
हजुर हजुर,
छिटो गरेर चाहिँ बर्खाभन्दा अगाडि चाहिँ छिटो गरिदिनुहोस् भन्ने मेरो चाहिँ इच्छा छ, मेरो बिन्ती छ।
बिन्ती छ है। हस् त, thank you.